सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। अनन्त जीवन पाउनेहरूको लागि एउटा उदाहरण। पावलले आफ्नो जीवनको सही मूल्याङ्कन गरेका थिए। संसारका सबै मानिसहरू परमेश्वरका विरोधी हुन् र उहाँको विरुद्धमा पाप गरेर दण्ड पाउने योग्यका छन्। त्यसमा पनि पावलले त परमेश्वरको मण्डलीलाई पनि अति खेदो गरे। तापनि परमेश्वरले पावललाई येशू ख्रीष्टको सुसमाचारको कामको लागि चुन्नुभयो। यस्तो महान काम परमेश्वरको कृपा र अनुग्रहले गर्दा नै पाएको हो भन्ने कुरा पावलले स्वीकार गरेर परमेश्वरप्रति धन्यवादी भए। यसरी नै उनले आफ्नो चेला तिमोथीलाई पनि परमेश्वरको कृपा र अनुग्रहलाई स्वीकार गरेर उहाँप्रति धन्यवादी हुन र विश्वासको असल जीवन जिउन उत्साह दिएका छन्। विश्वासको जीवनलाई सर्वनाश गर्ने हुमेनियस र अलेक्जेन्डरको उदाहरण दिएर आफू चाहिँ त्यस्तो नबन्न पावलले तिमोथीलाई चेतावनी दिएका थिए। के आज हामीले आफू कति नीच र तुच्छ छु भन्ने कुराको मूल्याङ्कन गरेका छौँ? के हामीले परमेश्वरको महान प्रेमबाट आएको कृपा र अनुग्रहको मूल्याङ्कन गरेका छौँ? परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।